हेलो हेलो साथीहरू, कसलाई गाभा खान मनपर्छ? मलाई चाहिँ साह्रै मनपर्छ। ल है त, आज जाउँ गाभा पकाउन। यो चाहिँ मेरो तरिकाले गाभा मैले काटेर रेडी पारिसकेको छु। यहाँ चाहिँ पानी तताउँदैछु। यहाँ लगभग पानी तातिसकेको छ। यसमा चाहिँ मैले आवश्यकता अनुसार नुन राखेँ। त्यसपछि आवश्यकता अनुसार बेसार राखेकी छु मैले। यो चाहिँ अब धेरै थोरै हैन, अब गाभा हेरी हेरी हुन्छ। त्यसपछि यो खटाई आँपको, आँप सुकाएर बनाएको, यो चाहिँ अमिलो हुन्छ। अमिलो गराउनमा मद्दत गर्छ यसले, अनि टेस्टी पनि हुन्छ, एकदम टेस्टी हुन्छ है त्यसले चाहिँ। अब चाहिँ पानी लगभग सबै राम्रोसँग उम्लिसकेको छ। अब यसमा चाहिँ मैले थोरै थोरै गरेर गाभा राख्छु। हेर्न सक्नुहुन्छ, गाभा राखिसकेकी छु मैले। अलिकता थियो, गाभा राखिसकेँ। यसलाई चाहिँ अब मैले लक गरिदिन्छु। नुनहरू त सबै मैले पहिले राखिसकेँ। अब चाहिँ यसलाई मैले लक गरिदिएँ है। लक गरिदिएँ। अब गाभाको मेन भनेको टिमुर अनि लसुन हो, अनि सुकेको खुर्सानी भएपछि एकदम टेस्टी हुन्छ है। यहाँ लसुन पारिसकेकी छु। अब यसलाई मैले कुट्छु। कुटिसकेँ मैले। हेर्नु न कस्तो देख्छ। यो चाहिँ लोकल लसुन भएर मैले यसको ऊ चाहिँ अलिअलि फालेको छु, अलिअलि फालेको छैन है। यहाँ चाहिँ यो गाभा सिटी लगाइसकेको छ। हेर्नु नि त, यस्तो भयो, यो पाकिसक्यो। अब चाहिँ झार्नको लागि रेडी बनाउनु हो। यहाँ चाहिँ मैले एउटा भाँडोमा खनाएँ। अब यसलाई झान्नको लागि तेल तताउँदैछु मैले। यो चाहिँ शुद्ध तोरीको तेल हो है। यति भएपछि लगभग हुन्छ। तोरी तेल तातिसक्यो। अब यसमा मेथी राखेँ, देख्न सक्नुहुन्छ मेथी, अलिकता जिरा, यो चाहिँ जिरा हो। त्यसपछि कुटेको लसुन, लसुन राखिसकेँ। अब चाहिँ यो सुकेको रातो खुर्सानी, यसले पनि एकदम मिठो बनाउँछ है गाभालाई। त्यसपछि अब यसमा मैले राख्छु टिमुर। यो टिमुर चाहिँ यति मात्रै रहेछ, सबै भाँडा नै खनाइदिएँ कि। अब चाहिँ यो हल्का ब्राउन भइसकेको छ। यो चाहिँ धेरै ब्राउन हुँदैन, हाम्रो घरमा अलिक ब्राउन हुँदैन कि कराउनु हुन्छ, त्यही भएर मैले यतिको बनाएँ। यो चाहिँ भइसक्यो। अब डाडुले मैले चलाएर मिक्स गरिदिन्छु सबैतिर। हेर्न सक्नुहुन्छ कस्तो राम्रो भएको छ कि, खाँदा पनि टेस्टी थियो। ल हजुरहरूले पनि यस्तै गरी पकाएर खान सक्नुहुन्छ। हुन त फरक फरक होला पकाउने तरिका, तर पनि यसरी पनि साह्रै मिठो हुन्छ है। यसमा अझ खाने बेलामा कागती निचोरेर खान एकदम मिठो हुन्छ। Okay, bye.